अब केवल सैद्धान्तिक शिक्षा होइन, प्रविधि शिक्षालाई ध्यान देऊ। शिक्षाका नीतिका पानामा प्रविधिलाई समावेश गराऊ। चीन, जापान, अमेरिका त्यसै बन्या होइन, चीन, जापान, अमेरिका त्यसै बन्या होइन, प्रविधि बिना कुनै देशको नि विकास भएको छैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय कार्यक्रम समारोहका सभाध्यक्ष, प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिहरू, निष्पक्ष निर्णय गर्न एउटा हातमा कलम र अर्को हातमा हाम्रा शब्द जोख्ने तराजु लिएर बस्नुभएको निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू, मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी मित्र साथै अप्रतिस्पर्धी सम्पूर्ण विद्यार्थी साथीहरूमा, साथै यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न पार्न यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा बुद्ध भूमिबाट शान्तिको सन्देश, बागलुङ कालिका माईको न्यानो आशीर्वाद, रामकोट प्रभु परमानन्दको पवित्र दृष्टि, तपभूमि घुम्टे सिद्धको काखमा अवस्थित गलकोट नगरपालिका गलकोट माध्यमिक विद्यालयकी छात्रामा समीक्षा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रम आयोजक श्री पाण्डवखानी माध्यमिक विद्यालय हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि विद्यालयको हिरक महोत्सवको अवसरमा बालबालिकालाई अति सुहाउँदो र सान्दर्भिक शीर्षक वर्तमान समयको आवश्यकता शिक्षामा प्रविधि र गुणस्तरीयता शीर्षकमा वक्तित्व कला प्रतियोगिता आयोजना गरी मेरा अन्तर्मनमा उम्लेका छात्ररङ्ग प्रस्फुटन गर्ने गरिमामय अवसर प्रदान गर्नुभएकोमा अब भने आफ्नो मूल्यवान समयलाई खेर नफाली विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा समुद्रको गहिराईमा पुगी मोती टिप्नभन्दा अगाडि समुद्रको गहिराई नाप्न आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि त्यसको परिचय दिनु सान्दर्भिक हुन्छ। वर्तमान समयको आवश्यकता, अहिलेको समयको माग, गुणस्तरीय भनेको गुणस्तरयुक्त वा क्वालिटीयुक्त शिक्षा संसार परिवर्तन गर्ने हतियार जसलाई सही रूपमा चलाइयो भने, अनि प्रविधि भन्नाले आज विज्ञानको युगमा विज्ञानलाई प्रयोग गरी मानव जीवनलाई सरल र सहज बनाउनका लागि प्रयोग गरिने विभिन्न उपकरणहरू साथै सिद्धान्त। आजको समयको माग यो शिक्षालाई प्रयोग गरी वैज्ञानिक र गुणस्तरीय बनाई यो शीर्षकको अर्थबाट नै प्रष्ट हुन्छ कि यो शीर्षक अहिलेको समयमा कतिको सान्दर्भिक छ भन्ने कुरा। सभाध्यक्ष महोदय, हामी देख्न सक्छौँ आज प्राविधिक शिक्षाले दिनदिनै लोकप्रियता पाउँदै गएको छ। हिजो जङ्गलमा बस्ने मानिस आज मङ्गलमा पुगेको छ। एउटा सानो सियोदेखि ठुलो रकेटसम्म, म बोल्ने माइकदेखि तपाईँ बस्ने कुर्सीसम्म हरेक कुरा प्रविधिमा निर्भर हुँदै गएको छ। आज प्रविधिले मानिसलाई यतिसम्म निलिसक्यो कि आफ्नो मोबाइल फोन नबोकी शौचालय जान समेत हिचकिचाउँछ। त्यस्तै कोही अतिथि आयो भने सर्वप्रथम हाल खबर भन्दा पनि वाइफाईको पासपोर्ट सोध्ने चलन समेत भइसकेको छ। यस्तो अवस्थामा सैद्धान्तिक शिक्षा त कता कता नमिल्ने पो हो कि? अब सोच्नुपर्ने बेला आएको छ। सोच्ने मात्र होइन, शिक्षा नीतिमा प्रविधि र गुणस्तरीय शिक्षालाई भित्र्याउनु पर्ने बेला आएको छ। अहिलेको समयमा सैद्धान्तिक शिक्षाले त बालबालिकालाई वास्तवमा भरिया नै बनाएको छ। एउटा तथ्याङ्क अनुसार माध्यमिक विद्यालयमा पढ्ने बालबालिकाको झोलाको तौल 8 केजी हुन्छ। घरमा आमा भन्छन् मेरो छोराले जति खाए पनि उसको जिउ लाएन। बिचरी आमालाई के थाहा, उनले खुवाएको खाना उनको छोराले होइन छोराको झोलाले खाइरहेको छ। यस्तो अवस्थामा डिजिटल किताब हाम्रो लागि वरदान साबित हुने थियो। त्यस्तै अहिले हामीले माध्यमिक तहमा पढ्ने पाठ्यपुस्तकमध्ये कुनै पाठ्यपुस्तकको संस्करण मिति र हाम्रो जन्म मिति एउटै एउटै छ। यस्तो अवस्थामा नयाँ संस्करण सहितको डिजिटल पाठ्यपुस्तक हाम्रो लागि वरदान साबित हुने थियो। वास्तवमा यो कागजी किताब प्रणालीले वातावरण प्रदूषणमा पनि ठुलो भूमिका खेलेको हुन्छ। आज दैनिक 80,000 रुख त केवल कागज उत्पादनका लागि काटिन्छ। 100 केजी कागजका लागि 70वटा रुखको बलि चढाइन्छ अनि त्यही कागजमा लेखिन्छ वन जङ्गल फडानी होइन, संरक्षण गर्नुपर्छ। आखिर यसलाई के भनौँ? आज हाम्रो देशमा बालबालिकाहरू मेहनत गरेर पढ्छन्, डिग्री पास गर्छन्। समाजले भन्छ अब यसले देश बनाउँछ, उसले बनाउन त बनाउँछ तर देश होइन पासपोर्ट। किनकि हामीसँग भएको सैद्धान्तिक शिक्षाले हामीलाई ज्ञान त भरपुर दिन्छ तर हाम्रो हातमा कुनै सिप हुँदैन। आज घर घरमा डिग्री पास गरेको व्यक्ति छ तर एउटा बिजुलीको बल्ब बिग्रियो वा पानीको धारा बिग्रियो भने मेकानिक नै कुर्नुपर्छ। यो अवस्थालाई अब चेन्ज गर्नुपर्छ। आजको हाम्रो शिक्षाको उपलब्धि के आखिर यही हो? हाम्रो देश नेपाल कृषि प्रधान देश। हाम्रो देशको 70% जनसङ्ख्या कृषिमा आधारित छ। तर छिमेकी राष्ट्रले नाकाबन्दी लगाइदिँदा सामान्य प्याज र टमाटर धेरै जसो भूभागमा उत्पादन हुन्छ, त्यसको भाउ आकाशिन छ। के यो सोच्नुपर्ने विषय होइन? अब सोच्ने मात्र होइन, कृषिमा आधुनिकीकरण र प्रविधिकरण भित्राई विदेशमा गई 45 डिग्रीको घाममा आफ्नो न्यून पारिश्रमिकमा आफ्नो श्रम खर्च गर्ने नेपालीलाई पुनः यो देशमा फर्काई कृषिमा आधुनिकीकरण र प्रविधिकरण ल्याई आफ्नै माटोमा सुन फलाउन सक्नुपर्छ भन्दै गर्दा म अन्त्यमा के भन्छु भने अब बन्द कक्षा कोठाभित्रका बालबालिकाहरूलाई खुल्ला वातावरणमा प्रविधि र प्रकृतिसँग मिलाएर यो सैद्धान्तिक शिक्षाको दरलाई घटाई प्राविधिक शिक्षाको दरलाई बढाई शिक्षा दिने हो भने अमेरिका र अस्ट्रेलियाले अणुबम बनायो रे, रकेट बनाउँदैछ अरे, मङ्गल ग्रहमा बस्ती बसाउँदैछ अरे, होइन। यी सबै काम हाम्रा आफ्नै सन्ततिले गरेको हेर्न र सुन्न पाउँछौँ। भन्दै गर्दा म के भन्छु भने हामी भाषण गर्दै कथा कविता लेख्दै गयौँ भने त मलाई थाहा छैन, तर शिक्षा नीतिलाई परिवर्तन गरी प्राविधिक शिक्षालाई शिक्षा नीति र कक्षा कोठासम्म पुर्याउन सक्यौँ भने चाहिँ यो दिन अवश्य आउनेछ र हाम्रो देश समुन्नत हुँदै हुन्छ भन्दै अन्त्यमा के भन्छु भने भाइ हाम्रो पाला गए पनि भाइ बहिनीले पाउँछन्, प्राविधिक शिक्षा पाए भने भोलि देश बनाउँछन्। एक वर्षको पढाइ हाम्रो 3 घन्टामा जान्थ्यो, प्राविधिक शिक्षा पाएको भए उसले गरी खान्थ्यो भन्दै मेरो अन्तर्मनमा उम्लेका छालहरू हजुरको मञ्चरूपी टाटमा पोखेर बिदा हुन चाहन्छु। जय प्रविधि, जय शिक्षा।